भूपेन्द्र दाईलाई यहाँ देख्दाखेरि म आफै पनि आश्चर्य परेँ। तसर्थ दाई अनि अखिल घिमिरेज्यू मेरो आदरणीय साथी, राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, केरुङ्गा मध्यवर्तीका उपाध्यक्ष निस्किनु भएको छ होइन, उपाध्यक्षज्यू, अनि साथसाथै यहाँ तपाईँहरू सबै जो अहिले पर्यटन विकास समितिको पदाधिकारी हुनुहुन्छ र यहाँसँग सरकार राख्नेहरू तपाईँहरू सबै यहाँ आदरणीय व्यक्तिहरू, र म विशेष त के आग्रह गर्न चाहन्छु भन्दा यो चाहिँ हामीले के हो भन्दा अलि केही समय अगाडि हामी तिनजना यहीँ वार्ड सदस्यज्यू हुनुहुन्छ, त्यसपछि पर्यटन विकास समितिको अध्यक्ष र म, हामी वार्डमा बसेर यो आजको भेलाको बारेमा म भनौँ, त्यो पछि अगाडिको बारेमा कुरा गरौँ। यहाँ गरिसकेपछि अलिकति यो ढिलो पनि भयो र हामीले यसलाई केलाई लक्षित गरिरहेछौँ भन्दा विक्रम बाबाको मेलालाई लक्षित गरेको कारणले गर्दाखेरि यो घैला ताललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यसलाई सरसफाइको लागि यो काम गर्नु पर्यो भनेपछि अनि हामीले सल्लाह गरेपछि होइन एकचोटि आम भेला गरौँ। र अनि अर्को चिज चाहिँ खास के हो भन्दा मेरो चाहिँ तपाईँहरूलाई यो घैला ताल हाम्रो वार्डको वार्ड नम्बर 23 को गौरवको योजना अन्तर्गत पर्छ। यो 23 नम्बर वार्डको गौरवको योजना अन्तर्गत हामीले धेरै योजनाहरूलाई छनौट गर्दै गर्दाखेरि यो घैला ताल, त्यसपछि पशुपति मन्दिर, हाम्रो गौचरण लगायत यो तिनवटा चाहिँ हामीले विशेष गरी हाम्रो गौरवको योजनाको अन्तर्गत हामीले राखेका छौँ वार्ड नम्बर 23 को। अरू बाँकी पनि विकास निर्माणका योजनाहरूमा जोडिन्छ यसलाई। तथापि पनि के हो भन्दा यो घैला ताल हामीले जुन किसिमबाट अगाडि बढाउन खोजिरहेछौँ यसलाई चाहिँ कता कता मलाई चाहिँ कस्तो लाग्यो भन्दा यो घैला तालमा आउँदै गर्दाखेरि र मैले सुनेको यो विवाद छ वा मानिसहरू यहाँ घैला तालमा प्रवेश गर्न सकिरहेका छैनन्, यहाँ धेरै चिजहरू भयो, अवरोध भयो, यो गर्यो भन्ने चिजहरू हामीले सुन्यौँ। तथापि पनि हामीले एउटा निष्कर्षमा के पुग्यौँ भन्दा होइन यसलाई डिपिआर गर्ने प्लानमा लिएर जाउँ। डिपिआर गर्ने प्लानमा लिएर गइसकेपछि पहिला कामको त सुरुवात गरौँ भनेपछि महानगरमै हामीले कुराकानी गरेपछि त्यसलाई डिपिआरको प्लान अन्तर्गत पर्यो। डिपिआरको प्लान अन्तर्गत पारिसकेपछि अब फेरि के भयो, त्यहाँको प्राविधिकज्यूहरूले अब हामी सर्वे गरेर जानुपर्ने भयो, कसरी गर्ने, यो त गाह्रो चिज भयो, त्यहाँनिर त जान सक्ने हजुरले गराइदिनु पर्यो भनिसकेपछि हामी फेरि पर्यटन समितिसँग हामी वाडा समितिहरू बसेर अहिले यो अवस्थासम्म आइपुगेको छ। अहिले तपाईँहरूले एउटा चिज के बुझ्नु पर्यो भन्दा हामीले एउटा पुराणमा भनेको चाहिँ पाँच पाण्डवले एउटा खाण्डवप्रस्थ जस्तो मरुभूमिमा गएर उनीहरू बसेका थिए, त्यो मरुभूमिलाई उनीहरूले के गरे भन्दा पुरै एउटा स्वर्ग भन्दा सुन्दर एउटा राज्य बनाएको चाहिँ एउटा हाम्रो उद्देश्य चाहिँ के हो भन्दा यो जगतपुर वार्ड नम्बर 23 केही हिसाबले चाहिँ भरतपुरबाट हेर्दाखेरि दूरीको हिसाबले जम्मा हामी 18 किलोमिटर छौँ, तथापि मेरो लागि चाहिँ वा मेरो बुझाइमा चाहिँ के हो भन्दा हामी केही विकट जस्तो महसुस गरिरहेको छौँ। त्यो विकटलाई निकट चाहिँ कसरी बनाउने भन्दा यसलाई चाहिँ सर्वप्रथम हामी पर्यटनको प्रवर्धन गर्न सकियो भने, यहाँ पर्यटनलाई ल्याउन सक्ने वातावरण सिर्जना गर्न सकियो भने त्यसपछि यहाँ धेरै मान्छेहरू आवत जावत हुन्छ। मैले पटक पटक धेरै ठाउँमा पनि भनेको छु, यो 23 नम्बर वार्डमा अरू केही चिज गर्न पर्दैन, हामी सबै चिजले अरू सबैले सबै पाउँदैन। अघि बुवाले पनि भन्नुभएको छ, हामी चारवटा जलाई मात्रै प्रयोग गरौँ। चारवटा ज भनेको के हो भन्दा जल, जमिन, जङ्गल र जनशक्ति। हामीले यो चारवटा ज यो साँच्चै भन्यो भने जल, जमिन, जङ्गल र जनशक्ति यो 23 नम्बर वार्डमा भएको यो भरतपुर महानगर मात्रै यस्तो ठाउँ हो जहाँ सबै चिज हामी जोडिरहेका छौँ, यो अरू वार्डले चाहिँ पाएको छैन भने अब हामीले जल, जमिन, जङ्गल र जनशक्तिलाई प्रयोग गर्नको लागि के हो, हामीसँग पहिलो चिज त जनशक्ति एकजुट हुनु पर्यो। तपाईँ हामी एकजुट हुन सकिएन भने, तपाईँ हामी एकजुट भएर लाग्न सकिएन भने कुनै पनि चिजलाई चाहिँ सफल बनाउन सकिन्न भनेको कारणले यो आज पहिलो प्रारम्भिक रूपमा चाहिँ हामी जनशक्ति जुटेको। तर जनशक्ति जुटेर अब हामी के को संरक्षण गर्दैछौँ? हामी जलको संरक्षण गर्दैछौँ, हामीसँग जोडिएको तालको संरक्षण गर्दैछौँ। मैले देखेको छु ताल हिजो बाढी पसिसकेको ताल आज त्यो तालको अवस्था केही स्वरूप अलिकति बिग्रिया पनि छ। हिजोकै अवस्थामा भइदिया भए त्यहाँ कोही कहीँबाट लिएको भए त्यो ताल नरहन पनि सक्थ्यो होला, कसैले पुरेर घर बनाएर आउन सक्थ्यो होला, कोही त्यहाँ खेती गरिरहेको हुन सक्थ्यो होला, केही गरेर आउन सक्थ्यो। तर हामीले ताललाई मान्दै गर्दाखेरिको अवस्थामा त्यहाँ हिजो के भयो, तर आज हामीले के हो भन्दा समस्यालाई समाधान गरेर तालको विकास गर्ने होइन मेरो उद्देश्य चाहिँ। हामी के हो भने तालको विकास गर्दै जाने, जहाँ समस्या पर्छ त्यही समाधान पनि गर्ने। यहाँनिरको समस्या छ भन्न अगाडिपट्टि हामीले चाहिँ फेदमा चाहिँ काम रोक्नु हुँदैन, जहाँनिर समस्या पर्छ त्यहीँनिर गएर समाधान गराउन मेरो पहिलो प्रस्ताव छ। किन भन्दा तर अब मेरो कुरा के हो, किन यहाँ टोल विकास संस्थालाई बोलाइएको छ, किन यहाँ राजनीतिक दलहरूलाई बोलाइएको छ, किन यहाँ के अरे वनलाई बोलाइएको छ, किन यहाँ मध्यवर्तीलाई बोलाइएको छ, किन यहाँ वाडा समिति बसेको छ, किन पर्यटन समिति बसेको छ भन्दा यो सिङ्गो 23 नम्बर वार्डमा सबै मान्छेलाई चाहिँ अपनत्व होस्। त्यहाँको एउटा जलकुम्भी निकाल्दा पनि मैले चाहिँ कमसेकम मेरो चाहिँ श्रम परेको थियो है घैला तालमा भनेको अर्थ यो श्रमलाई चाहिँ भोलि आफूले चाहिँ त्यो इतिहासमा पनि मेरो चाहिँ मेहनतका कारणले घैला ताल बनेको हो भन्ने किसिमको महसुस हुन्छ भनेका कारणबाट तपाईँहरू सबैजना टोल विकास संस्थालाई यहाँ बोलाइएको छ।